Hello, good afternoon everyone, सबैजनालाई नमस्ते, नमस्कार। लसो फ्याफुल्ला। सो भोगटे टिप्न लगाइरहेको छु। छोरीको रियाक्सन देख्न सक्नुहुनेछ त्यहाँ। एकदमै खुसी हुन्छ, फलफुल भनेपछि एकदमै रमाउँछ ऊ। ऊ पर बसेर हेरिरहेछ किनकि उसलाई डर लाग्छ। कति खुसी भइरहेछ। मैले भोगटे टिपिसकेँ फाइनली। ल। भागेको? नभाग्नुहोस्, आउनुहोस् ल यहाँ।
दिइहालेँ नि, दाइ चाहिँ उनीहरू मास्टर मास्टरनी छन्, उनीहरू चौतारा बस्छन् सबै। तपाईँ आफ्नो बुढो बाजे हुनु यति हो। ललिताले के भन्नु भने नरिसाउ है फेरि।
म किन रिसाउनु हो? बिहे गर्नु भन्दैमा कोही रिसाउँछ?
हो, एकदम सोझो छ केटी। केटी चाहिँ बुझिला है फेरि। कसैको कुरा सुन्ने होइन, उनीहरू अर्काको यस्तो नहुने कुरा गर्ने पनि होइन। उनीहरू आफ्नो बाटो छोड्दैन, आफ्नो सही ढङ्गले बस्ने खालको मान्छे मान्छे भनेको मैले ढाँटे मेरो गाउँमा के जाने हो, धेरै छ उनीहरूको।
आफूले रोजेर गएको त राम्रो भएन अङ्कल।
के भन्दा यति मैले रोजेर ल्याएछु भने त त्यसरी त्यस्तो गरिदिएँ, बेमन गरिदिएँ।
आफूले रोजेर, आफूले मन परेर, आफूले राम्रो लागेर बिहे गरेको त राम्रो भएन। मैले बिहे गर्नु भनेर फकाउनु भएछ अङ्कल। बाफ्रे, कुरा सुन्दा रिस उठेर आउँछ मलाई त। बक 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 सुन्दा सुन्दा वाक्क भएको थियो, जानुभयो। कसको?
गाडी नम्बर छ अरे?
छैन।
त्यहाँ भने त्यहाँ गएर फोन गर्नु है भने।
छैन।
त्यो मात्रै त्यो राखेको।
हो।
लान्छ अहिले गाडीमा लाने हो।
हस्। आजभोलि त बिहेको कुरा सुन्दा पनि होइन, दिमागै पुरै ह्याङ भएर आउँछ। हजुर, भोगटे खानु भएको? लु खानुहोस् न, खानुहोस् त, मिठो छ।
हो 꼭
नि। हजुर, खानुहोस् न।
ती खाजे त।
हो नि, खानुहोस् त, हाम्मा गर्नुहोस् त बाबा। मिठो छ। अर्काको यति राम्रो छोरी छ, बिहे गरेर के फाइदा?